प्रसाद लिम्बू ज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँको।
कहाँ जाने भिडियो बनाउनु? यहीँ भिडियो हुन्छ त्यसो त के?
ल यस्तो छ यहाँको अवस्था। पानी पर्दा ओत लाग्ने ठाउँ बनिसकेको छ। इन्टरलक पनि तल लाउने कार्य आज भइरहेको छ हाम्रो तार। ल दर्शक महानुभावहरू, हेर्दा हेर्दै यो ठाउँ चाहिँ यस्तो राम्रो बनिसकेको छ। मुनि इन्टरलक पनि चिटिक्क पारेर लगाइसक्नु भएको छ। लगभग अब सिद्धिने क्रममा साइडमा एजिङ लाएर चाहिँ यसलाई चिटिक्क फिनिसिङ दिनु बाँकी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो एउटा बेन्च हो, देखिरहनु भएको छ, हाम्रो दाताजीले सहयोग गर्नुभएको ट्रस हो र यहाँ इन्टरलक यसरी लाइँदैछ भने अब यतापट्टि पनि एजिङ बस्छ। यतापट्टि फुलहरू रोप्ने ठाउँ पनि थोरै स्पेस यहाँनिर रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। पर्यटकहरूको लागि निकै राम्रो, निकै सुन्दर यो श्रम संस्कृति पार्क बनिरहेको बेला पानी पर्दा विशेष ओत लाग्ने ठाउँ थिएन भने दाता ताराप्रसाद लिम्बूले चाहिँ आर्थिक सहयोग गरेर यो काम धमाधम भइरहेको देखिरहनु भएको छ। दर्शक महानुभावहरू, इन्टरलक फिनिसिङ कार्य भइरहेको छ, गर्दै हुनुहुन्छ। यतापट्टि आराधना फोटो स्टुडियो भित्रपट्टि छ भने बाहिरपट्टि चाहिँ यो पर्यटकहरू बस्ने ठाउँ, बस्ने घर छानासहित इन्टरलक लागिरहेको छ। काम धमाधम गरिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। दर्शक महानुभावहरू, आज पनि विशेष छुट्टीको दिन, निकै धेरै सवारी साधनहरू हामी देख्न सक्छौँ। पारिपट्टिको दृश्य, पर्यटकहरू आउने क्रम जारी नै छ। वेदर बिहान निकै गर्मी थियो भने अहिले कुल। सफाइ गर्ने कार्य हुँदैछ भनेपछि आज चाहिँ यो वाटर फाउन्टेन चल्ने छैन, यहाँको पानी सफा गरिँदैछ। यो वाटर फाउन्टेन निकै धमिलो फोहोर हामी देखिरहेछौँ आज विशेष सरसफाइ। ल यहाँनिर देखिरहनु भएको छ मितेरी पुल माथिल्लोपट्टि यहाँ ढलाइ हुँदैछ, काम हुँदैछ दाजु।
हजुर।
ढलाइ दुईपट्टि।
हजुर।
ए ल त पानी समाएर भइसक्यो। ल त ढलाइ गर्दै हुनुहुन्छ। ल यहाँनिर मितेरी पुल छेउको ढलाइ गर्ने कार्य भइरहेछ, देख्नु सक्नुहुनेछ। मसला बनाइ मचिरहेछ, बिहानै टिलिक्क घाम टल्किरहेको थियो, अहिले पानी पर्नु लागिरहेछ दाजु।
हजुर, त्यही भएर अलिक हतार हतार।
हतार हतार है।
हजुर।
ल ल यस्तो छ यतापट्टिको यो भाग ढलाइ गर्ने कार्य भइरहेको अवस्था देख्न सक्नुहुनेछ। मितेरी पुल अहिलेलाई भने बन्द छ, अब चाँडै नै यो मितेरी पुलको पनि उद्घाटन हुनेछ। यहाँनिर पर्यटकहरू आउने जाने गर्नलाई एकदमै सजिलो हुनेछ यो मितेरी पुल खुलेपछि। आज छुट्टीको दिन हो दर्शक महानुभावहरू, भिडभाड बढ्ने क्रममा बढ्दैछ, मान्छे पर्यटकहरू आउने क्रम जारी देखिरहेछौँ। यतापट्टि काम भइरहेछ, तल्लोपट्टि पर्यटक बस्ने एउटा ट्रस लगाएर इन्टरलक टाइल पनि लगाइसकेको अवस्था लाउँदै हुनुहुन्छ। त्यता पनि काम भइरहेको छ, उता माथिल्लोपट्टि पनि काम भइरहेको छ। यतापट्टि रोज गार्डन देखिरहनु भएको छ दर्शक महानुभावहरू, साँच्चै नै सुन्दर, साँच्चै रमाइलो बनिरहेको अवस्था हो यो श्रम संस्कृति पार्क एरिया। यतापट्टि सर्दु खोलाको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू, खोला निकै सफा बगिरहेको अवस्था छ भने यो पारिपट्टि रक गार्डनमा चहल पहल देख्न सक्नुहुनेछ। निकै भिडभाड देखिरहेछौँ हामी। पारिपट्टिको अवस्थाहरू तपाईँहरू देख्न सक्नुहुनेछ। निकै रमाइलो छ, निकै पर्यटकहरूको जमघट हामी देखिरहेछौँ दर्शक महानुभावहरू। ल पानी पर्यो है,
एउटा इँटामाथि राखेँ कि अर्को एउटा ढुङ्गामाथि।
ल अहिले काम हुँदै थियो, यहाँ पानी पर्न सुरु भइसकेको अवस्था। पारिपट्टि ओत लाग्ने ठाउँ छ, वारिपट्टि छैन। यही रिजनले भए पनि हामी अगाडिपट्टि दाताले सहयोग गर्नुभएछ, उहाँले सहयोगार्थ ट्रसको काम भइरहेको अवस्था। ल लगभग यो इन्टरलक लाउने काम पनि अब सिद्धिएको छ। यतापट्टि अब एजिङ वाल वरिपरि बस्छ, यतापट्टि बस्छ र यसलाई यतापट्टि मसला बनाएर पुरै जाम गरिनेछ। यतापट्टि पनि एजिङ वाल उठाएर यसलाई फिनिसिङ दिँदैछौँ। चिटिक्कको बनिया छ। अब चाहिँ साँच्चै नै यो श्रम संस्कृति पार्क हो। यतापट्टि रोज गार्डन र एसएनएस चौतारी घुमघाम गर्न आउने पर्यटकहरूको लागि चाहिँ विशेष ओत लाग्ने ठाउँ थिएन, यहाँ ओत लाग्ने ठाउँ बनिया छ, बनिसक्यो लगभग। अब काम हुँदैछ, पानी पनि पर्न सुरु भइसकेको छ। अब उद्घाटन पनि भइहाल्छ क्या, अब यस्तो पो छ त यहाँ त। ल उद्घाटन, यहाँ उद्घाटन पनि भइहाल्छ। ल यहीँ बिचमै, छेउमा होइन, छेउमा उता डाउन हुन्छ। लेभल मिलेन कि क्या हो?
कुर्सी नै उस्तो छ, टेबलै यस्तै छ, अलिक बाहिर पनि नमिले।
ल बेन्च चाहिँ यस्तो हो। ल अब यहाँ हजुर यो बनाएको हो।
पहिलादेखि बनाएको हो।
ल ए उद्घाटन यसरी हुन्छ क्या यहाँ। किन बनाएको किन गरेको भन्ने कमेन्टहरू आइरहेको थियो होइन।
आएको थियो।
यो त फोटो स्टुडियोले बनाउनु पर्ने कुरोहरू आइरहेको थियो, तर ल
यो फोटो स्टुडियोको व्यक्तिगत घर होइन नि त, मेरो व्यक्तिगत घर व्यक्तिगत घर त म बनाइदिन्छु।
मेरो नि उहाँहरू अब चाहिँ साँच्चै राम्रो बनिएको छ
चाँडो लगाइदिनु।
म्याच गरिदेऊ न, भरे
चिटिक्क तरिकाले।
यहाँ अहिले केही पनि यहाँ हल्लाउनु नआउनु होला यता, मेरो इम्पोर्टेन्ट प्रोजेक्ट चल्दैछ यहाँ।
केही पनि हल्ला नहल्लाउनु यहाँनिर,
अलिक पछाडि एकछिन ए अलिकति हल्लियो भने नि यहाँ मेरो जान्छ क्या, त्यत्रो बेरको मेला जानु न
ल पानी पऱ्यो,
केही पनि नहलाउनु यता।
थोरै भए पनि राहत मिलेको छ। बस्नु नपाए पनि उभिनु चाहिँ जस यहाँ ठाउँ। श्रम संस्कृति पार्कको विशेष आरा धरान र यो रोज गार्डनमा घुम्न आउने पर्यटकहरूको लागि यहाँ ओत लाग्ने ठाउँ ठ्याक्कै आरा धरान फोटो
दाजु, तपाईँले बनाइदिनु भएको यो सहज छ।
स्टुडियो।
यसमा यसरी महानुभावहरू पर्यटकहरू ओत लाग्नको लागि निकै सहज भएको छ है। त्यो बनिँदै गरेको छ। पानी पऱ्यो आज, अनि तपाईँले सेवा गर्नुभएको यसरी सम्पूर्ण महानुभाव।
आउनु अनि हल्लाउनु त
कहाँ जाने भिडियो बनाउनु? यहीँ भिडियो हुन्छ त्यसो त भने के?
होइन हौ, यहाँ त त्यो निकालेको।
ल यस्तो छ यहाँको अवस्था। पानी पर्दा ओत लाग्ने ठाउँ बनिसकेको छ। इन्टरलक पनि तल लाउने कार्य आज भइरहेको छ। हाम्रो ताराप्रसाद लिम्बू ज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको सहयोगार्थ यो पर्यटकहरू धेरै टाढा टाढाबाट आएर यस ठाउँमा पानी पऱ्यो भने ओत लाग्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। ल यहाँ देखिरहनु भएको छ, फेरि पानी परेर रहेपछि फेरि काम सुरु भइसकेको अवस्था हामी देख्न सक्छौँ। यो ठाउँमा चाहिँ यसरी काम धमाधम गरिरहनु भएको छ हाम्रो दुईजना दाजुहरूले। ल श्रम संस्कृति पार्क। आहा, बोर्ड किन ऊ यता तल्लोपट्टि झरेछ आज? फेरि आउनु है, आउनु। ल भिडभाड आजको श्रम संस्कृति पार्क एरियामा विभिन्न संरचनाहरू बनिने क्रममा देखिरहनु भएको छ। यतापट्टि यो छानाको लागि काम हुँदैछ। फाइबरको छाना 5वटा आइसकेको छ फाइबरको छाना।
कसले भन्नु फाइबर, कसले भन्छ फाइबरको छ?
ओहो मेरो दाजु फलाम उचाल्दै थेचार्दै के हो तरिका यो? ल यस्तो रमाइलो छ यहाँनिर।
काम गर्दै हुनुहुन्छ, यो चिटिक्क समय सक्नु भएको छ। साथै यता भिडभाड पनि हामी देखिरहेछौँ, आउने जाने उत्तिकै छ सङ्ख्यामा पर्यटकहरू। उता यो छानाको तयारी, फ्रेमहरू बनिसकेको छ। आज दाजु के गर्दै हुनुहुन्छ हौ तपाईँहरू? हजुर के गर्दै, के चाहिँ छोटाउनु? ए ल, यतापट्टि हाम्रो साथीहरू एकदमै व्यस्त गमला बनाउनुमा। कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा भने जस्तै हिजोदेखि अस्तिदेखि भन्दैछु, ढाड कहिले सोझो हुने हो कनि, सोझिने हो कनि, पुगेपछि है। ए साँच्चै यो त आरा धरानसम्म नै पुग्छ त नि। आहा ल, आरा धरान पुगेपछि मात्रै ढाड सोझिने कुरो, सिधा हुने कुरो होइन। यो के हो, फ्रेम मात्रै हो कि हल्का छ त नि? हल्का छ त।
यो होइन, यो फर्मल मात्रै छ।
ए फर्मा मात्रै हो।
यो पछि
ए म त कति हल्का पो होला भने।
यो तेर्सो राख्दा छेलिन्छ, यता छेलिँदैन अरे कि यसरी तल देखिन्छ भन्ने।
ए
अब यहाँ यसो छेल्दाखेरि यहाँले काट्ने भयो उहाँले।
अनि यो किन भत्काउनु भयो, किन चकचक गर्नुभयो?
अहिले यसो तेर्सो राख्दाखेरि
ए यो तेर्सो राख्ने, अलिक घटाउने बेला भयो।
तेर्सो राख्दा दुइटा भयो होइन, घटाउने बेला भयो अहिले बेला।
ल हुन्छ, धन्यवाद तपाईँलाई। हामी यहाँ कुराकानी गर्दै हामी श्रमदान माथिसम्म जानेछौँ। आरा धरानको दृश्य देखाउनेछु। यसरी निर्माण कार्य हुँदैछ, गरिरहनु भएको छ। तल्लोपट्टि पनि हुँदैछ। यहाँ माथिल्लो यो श्रमदान चौतारीमा उहाँहरू काम प्रत्येक दिन यस क्षेत्रमा गरिरहनुहुन्छ। गमला बनाउने कार्य भइरहेको छ, साथै फलाइचा यो चौतारी बनिने कार्य भइरहेको हामी देख्न सक्छौँ। आज विशेष छुट्टी भएको कारणले यो श्रम संस्कृति पार्क निकै नै भिडभाड देखिरहेछौँ। काम धमाधम हुँदैछ।
राज सर अर्को ठिक हुन्छ। यस्तो त गरिदिनु भन्नु पर्दैन, यस्तो त गरिदिनु
ए त्यही त, यसो पोच पनि हानिदिनु न यसो हिँड्नेहरूले। यहाँको बिरुवाहरू देख्न सक्नुहुनेछ। दिनको लागि खोलेको।
टेम्परेरी।
उता यो रेलिङ बनिँदा चाहिँ यहाँ खोलेको।
ए आन्टी छ हजुर, मुनि बस्नु।
ल यो देखिरहनु भएको छ, यतापट्टि काम सकेको, पानी परेर पुरा छोपिरहेछ। विशेष दातालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। चिटिक्क बनिएको छ यो पर्यटकहरू ओत लाग्ने घर। टाइल पनि लगाइसकेको अवस्था। अब भोलि फेरि काम छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो मितेरी पुल हो। यतापट्टि मितेरी पुलको ढाक, यहाँ लगभग मितेरी पुल सम्पन्न भइसकेको अवस्था भन्दा पनि भयो।
पानी भर्खर परेर रहेको अवस्था। यो मितेरी पुल क्षेत्रमा पनि काम भएको छ। खोला अघि धमिलो आइरहेको थियो, अहिले फेरि सफा सफा देखिरहेछौँ। यो साइडमा चाहिँ भर्खरै ढलाई गरेर उहाँहरूले प्लास्टिकले छोपिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, चिटिक्कको बनिएको छ यो मितेरी पुल। चर्दो खोला यतापट्टि देखिरहनु भएको छ। ढलाई सम्पन्न, लगभग मितेरी पुलको काम सम्पूर्ण कामहरू सिद्धिएको हामी देखिरहेछौँ। यहाँ सामान हराएको थियो, ठ्याक्कै उहाँको तपाईँ बहिनी नि, रुद्रबहादुर लिम्बूको बहिनी।
भेटेको सामान
ल,
भेटेको सामान चाहिँ मैले दिदीलाई जिम्मा दिँदैछु।
जस्ताको त्यस्तै छ।
हजुर, एकचोटि हेरिदिउँ न, दाजुले भनेको जस्तै छ फेरि होइन।
त्यहाँ हेरौँ न त होइन, चेक गरौँ अब।
ल चेक गर्नु त,
लगाएर बसेको थियो क्या।
भित्र भनेर प्लास्टिकमा मुडी राख्दै यसरी बिचरा मेरो औँला जस्तो लागेर।
अरू त होइन, अब हेर्ने नै त्यही हो मेन, उहाँको आइडी कार्डहरू, पैसाहरू त्यति त हो नि, खासै अरू त अब है।
अलिक त्यहीँभित्र त्यो 6000 छ भन्नुभएको छ।
हाम्रो दाइ दाजुको नयाँ नयाँ पैसा, खटखटी पैसा यसमा लिनु आउनु भएको छ।
त्यो 2500 छ,
आइसी 2500 अरे।
इन्डियन पनि छ भन्ने कुरो जानकारी दिनुभएको छ।
त्यो 6वटा छ यो नेपालीको, के अरे 500को 6वटा,
500।
6वटा, यो 100को, अनि यो दुईवटा 20को छ।
एकचोटि त्यहाँ उहाँको आइडी चाहिँ हेर्नु त, उहाँ नै हो नि, हेर्नु त आइडी चाहिँ हेर्नु न एकचोटि, आइडी यहाँ
ठिकै।
यहीँ छ, यहाँ
उहाँको त्यो नाम मिलेको पनि हुनसक्छ नि, उहाँ नै होइन?
उहाँ नि हो।
ए ल, केही फरक परेन। तपाईँ चाहिँ तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ बहिनी हो होइन। म सुकुमाया लिम्बू।
सुकमाया लिम्बू, धरान, धरान 15 हुनुहुन्छ।
15।
उहाँ रुद्रबहादुर लिम्बूको सामान यो श्रम संस्कृति पार्कमा
हजुर।
आज लाँदै हुनुहुन्छ, भेटेकोमा चाहिँ फिर्ता लानुभयो है।
छुटेको थियो। आज उहाँले चाहिँ उहाँको बहिनीले लाँदै हुनुहुन्छ। ल,
हराएको थियो, हराएर अब काठमाडौँ।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? काठमाडौँ पुग्नुभयो है।
हजुर।
अनि हराएपछि खोज्नु भएन उहाँले?
होइन, खोज्दै हुनुहुन्थ्यो। अनि हामी सबै फोन गऱ्यौँ होइन, कता छोडे छोडे भन्ने मात्रै भएको थियो कि। अनि मैले भने घरबाट नि दाजु मैले चिया दिँदाखेरि लगाइराख्नुभयो त्यो ज्याकेट होइन भने। अनि उहाँको भदैले फोन गर्नुभयो, अनि फुपा तपाईँले त लगाउनु भएको थिएन भन्यो क्या, भन्यो अरे। अनि मैले भने लगाएर जानुभएको भन्छु म चाहिँ। अनि कहाँ गयो गयो भन्दै थियो। अनि खर्च एटिएम पनि यहीँ होला होइन, एटिएम कार्ड पनि छैन, पैसा पनि दिएछ, खर्च बिगार भयो भने। अनि त्यहाँदेखि ठिकै छ अब कति छ अब खर्च होइन, काठमाडौँ पुग्ने सामान त छ भन्ने कुरा भयो। अनि उता त भरेहरू छँदैछ होइन, अनि उता गाडीमा त उ गरिहाल्यो। अनि एटिएम भए पनि एटिएमबाट पैसा झिकिहाल्थ्यो भन्ने कुरा गर्दै थियो।
अनि यहाँ भेटेको यहाँ छ भनेर तपाईँलाई कसले भन्यो त्यो पनि भनिदिनु नि।
अनि त्यही भएर ओ राजकुमार हाम्रो भाइले भन्नुभएको थियो। हजुर, उहाँले भन्यो अनि दिदी जानु दाइको सामान हराएको होला भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ भनेर भनौँ न। अनि हिजो आउँ भनेको हिजो भ्याएन। अनि बिहान छोराले पठाएको, अनि छोराले पनि अब यसो अब कार्जनै आउनु होइन भनेर फेरि अब मै आएको हिजोदेखि।
ल हुन्छ।
तपाईँलाई के लाग्छ?